गाइज, यहाँ चाहिँ चिया लिँदैछ है सबैजनाले।
अर्को खै त? खोइ अर्को खै त?
ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई है। सो आज चाहिँ माघे सङ्क्रान्तिको दिनमा हाम्रो पूजनीय बुढी आमालाई धुप बालेको हामीले चाहिँ। यो म्यान, यसरी यो म्यान, यो म्यान, यो म्यान, यो म्यान, हजुर यो म्यान। नमस्कार बाजे, नमस्कार, नमस्कार। सन्चै हुनुहुन्छ तपाईँहरू? टाटा। हजुर।
पितृहरूको उद्धार गरेको दिन।
चरा चुरुङ्गीहरूले आएर खान्छ।
यो बेलामा त बजे आमाले त हामीले त माना चामल ल्याएर उहाँ गाउँबाट पठाइदिन्थ्यो।
हो र, हाम्रो बुढी आमाले?
बुढी आमा त हाम्रो।
सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है। यो म्यान कान्छा रक्स। ह्याप्पी माघे सङ्क्रान्ति सबैजनालाई है। सो आज चाहिँ माघे सङ्क्रान्तिको दिनमा हाम्रो पूजनीय बुढी आमालाई धुप बालेको हामीले चाहिँ हाम्रो अनि हाम्रो बुढी आमाको देवरानी भयो, यतातिर हाम्रो बुढा बाबा, अनि यता हाम्रो दुदु आमा। सो सबैजनालाई नातिको धेरै धेरै सम्झना र माया छ र आशीर्वाद दिनुहोला, यसरी बरकरार गरिराख्नुहोला भन्दै अब हामी एकछिनमा ढुङ्गेसाङतिर जान्छ। त्यतातिर चाहिँ एकदम ठुलो मेला लाग्थ्यो के अरे, तर मेला चाहिँ क्यान्सल भइरहेछ। हामीहरू चाहिँ अब ढुङ्गेसाङको उता खोलातिर गएर पूजा अर्चनाहरू गर्छ। के के कसो कसो हुन्छ मलाई त खासै थाहा छैन है यस्तो कुराहरू त। हेरौँ आजको दिन के के हुँदो रहेछ। यो म्यान। हाई हेलो नमस्ते सबैजनालाई, welcome back to my channel. ओहो। हाई हेलो नमस्ते सबैजनालाई, म तपाईँको होस्ट अनि the handsome दोस्त अजित गुरुङ। Yo man, welcome back to my channel. हाम्रो बाबा, गुड मर्निङ, ह्याप्पी माघे सङ्क्रान्ति। यतातिर हाम्रो बाबालाई पनि happy Maghe Sankranti, good morning. फुल टिप्न आयो रहेछ। सो गाइज है, हजुर कतिखेर आउनुहुन्छ बाबा? के आउँदैन र? उता ढुङ्गेसाङतिर। खोइ हामी जान ला बल्ल। सो गाइज गुड मर्निङ सबैजनालाई र ह्याप्पी माघे सङ्क्रान्ति है। हामीहरू चाहिँ ढुङ्गेसाङतिर जान लागेको, मेला त क्यान्सल भयो के अरे, तर पनि पूजा अर्चनाको लागि के के हुन्छ आज चाहिँ बेसिकली पितृहरूलाई खानपानहरू चढाउने, चोखो गर्ने, सम्झिने दिन है। सो बाबा चाहिँ मलाई लिन आएको रहेछ, गाडी यहाँ छ। सो अब हेरौँ के के हुन्छ, कसो कसो हुन्छ। दाइ सन्चै हुनुहुन्छ? Happy Maghe Sankranti. Hello everybody. Yo man, हाम्रो च्याउने आमा बहिनीहरू छ पछाडि। यो म्यान, ए आथे पनि हेरेको त। यो म्यान, वाट्सअप यो? हात साइन खतरा गरेर बसेछ। सो अब उता गएर भेटौँ होला है त। ल ल ल गाइज, हामीहरू चाहिँ आइपुगेछौँ है। यो मन्दिरभित्र जाने हो। यहाँतिर सीता पाइला भएको कता हो र? ए उता माथि गयो है। सो गाइज, हाम्रो समाज घर भएको उता डाँडा माथि है। हामीहरू चाहिँ अहिले तल आएको छ। आजको दिन भने यहाँ खतरा भिड हुन्थ्यो है, तर अहिले चाहिँ यस्तो खाली खाली छ। के कसो हो? Yo man, Angry Bird is here. So है, पहिला भने डेन्जरै हुन्थ्यो यहाँ। Oh, what is this guys? Look this मूर्ति, खतरनाक। Look there also. So अगाडिको हेर मलाई भ्यू यस्तो छ। यो भ्यू चाहिँ नहेर्नु होला है। सो मान्छेहरू फर्की पनि सकिरहेछ है। हाम्रो मामुहरू त बिहानै गइसकेको हो। के गर्दैछ अब उतातिर? हजुर, हँ? के भयो अरे? आलै म। मामुहरू त बिहानै गएको हो, यतातिर छ होला नि कता। ल गाइज, यस्तो पूजा हुँदैछ है। दिनभरि खतरा पूजा, डेन्जर मेला लाग्थ्यो। मान्छेहरू च्याउ च्याउ हुन्थ्यो भाइ आज, तर यस्तो खाली भएछ अहिले चाहिँ because of pandemic. पूजा चल्दैछ। ढुङ्गेसाङको मेला। पहिला पनि आएको छ यहाँ?
हो, म चाहिँ यहाँ फर्स्ट टाइम आयो भाइ, यहाँ तल माथिबाटै हेरेर जान्थेँ यताउता, यता कहिले घुसेन।
हो र? Not first time.
हो र,
I am third fourth time.
मेरो चाहिँ फर्स्ट टाइम हो यो।
बोल्ने गाई अस्ति नै आएको होइन हामी अजित दाईसँग यहीँ तल आएको।
यहाँ तल कहाँ आयो त नि? म त आएको थिएन,
आधैसम्म आएको हामी, सीमा दिदी हजुर म अनि जित दाई आएको थियो हौ।
म त आएको थिएन के। कोही ध्यान राम्रोसँग ध्यान गर्दा म थिइनँ। म यहाँ
थियो, मसँग टिकटकै छ क्या, मेबी छ हौ।
छैन, म यहाँ आएकै फर्स्ट टाइम हो यार।
ए होइन होला, फर्स्ट टाइम त अनि
ल हेर, हो कि साँच्चै हो।
हो र
अँ, उताबाट, उताको पुलबाट माथि गएको थियो टुटङ्गातिर, यता त आएकै छैन म।
होइन होला। आया म त मरेँ,
किन हो र? लौ
मेरो खुट्टा उस भयो क्या फेरि
ल हेर, मान्छेहरू त थुप्रै रहेछ त है।
तल रहेछ अलि।
अँ, सो खोलामा चोखो हुने नुहाउने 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 नत्र चोखो मात्रै हुन्छ यस्तो जाडोमा त है। समात समात मलाई समात। के लगा हस्र तैँले आइया भन्ने, के भएर खुट्टा
कि मेरो एक्सिडेन्ट,
ए हो र?
यही
कता एक्सिडेन्ट भएको हो?
स्कुटर एक्सिडेन्ट भएर
स्कुटरमा हो? कसले? ए जुलेसले ठोकिदियो गाडी।
गाइस नाचौँ न नाचौँ।
ए बिस्तारै बिस्तारै। ल गाइस, जुलेस भाइले स्कुटर ठोक्दै रहेछ क्या। हो मान्छेहरू त गाइस है, यो उस हुने बेलातिर मान्छेहरू यस्तो भिड हुन्छ यहाँ, यस्तो भिड हुन्छ।
पुसाइ आउनुभयो,
अहिले यतिको छ। फुपू पुसाई
फुपू पुसाइ
यो म्यान, यो म्यान सही हो सही हो, यस्तो यस्तो। अँ यो सी this बाटो खोला। हाम्रो एङ्ग्री बर्ड चाहिँ एक्सिडेन्टमा परेर लन्ठाङ लन्ठाङ के भन्छ अरे उस बनेर हिँड्ने ह। तेरी झलक सरुपी गर्दै खङचङ खङचङ हुँदै। हाम्रो मामुहरू चाहिँ गइसकेको तल कतातिर भेट्छ सबै यता यहाँ। यो म्यान हामी चाहिँ आइसकेको छौँ तल, माथि माथि मान्छे थुप्रै छ। ल हेर भोले बाबाको भक्तहरूलाई हामी चाहिँ आइसकेछौँ अहिले खोलाको नजिकै। यो हो फुस्रे खोला, ए फुस्रे रे सेती खोला, सेती खोला हो। माथिबाट सिधा सर्र हुँदै आउँछ है गाइज, भेरी भेरी डेन्जर। आम्मा, भिडभाड नगर्ने भन्दा पनि खतरै भयो त यहाँ त यार। यो त नर्मल हो गाइज, नर्मल समय हुने बेलामा डेन्जर भिड हुन्छ यहाँ है, यस्तो खतरा हुन्छ आम्मा, खुट्टा टेक्ने ठाउँ हुन्न गाइज, यति धेरै मान्छे पो हुन्छ। ल हेर माथि, लुक this scene, सबैले चोखो हुँदैछ, पूजा गर्दैछ है, पूजा हुँदैछ हाम्रो मामाहरूको यहाँतिर। कतिखेर आउनुभएको र हजुरहरू?
ए गाई बल्ल आउन साइड आइपुगे अब।
ए भर्खरै हो।
ल
ओ हाम्रो बाजे, नमस्ते बाजे।
गाई आइपुगे। ल ल ल, अब यो कोरोना सबै लैजा भन्दै कान्छ, यो सेतीमा नुहाउनु आएको छ।
ल
उल्ले सालको 22 सालमा सबै लैजा भन्थ्यो।
ल
ऊ यस्तोहरू गरेपछि लानै पर्छ अब यो।
हो।
अहिले हामी चाहिँ यहाँ
सो गाइस, हाम्रो बाजेले अब आजको ढुङ्गेसाङको मेलाको बारेमा, पूजाहरूको बारेमा केही भनिदिन्छ है। ल बाजे भनिदिनु त,
ल हाम्रो अहिले ढुङ्गेसाङको हाम्रो म चाहिँ कति वर्षमा अहिले ए हो, म अहिले कति वर्ष पहिला हामी 12-13 वर्षदेखि यहाँ ढुङ्गेसाङमा आउँथ्यो गाउँबाट।
मास्क खोलेर भन्नु न, आवाज अलि आउँदैन कि। अँ
अहिले हामी म कति वर्षमा आयो झन्डै यहाँ खोलामा त म त अहिलेसम्म आइपुगेको थिइनँ। गर्दाखेरि झन्डै
म पनि फर्स्ट टाइमै हो भाइ।
40-50 वर्षै होला खोला नआयो। माथिबाट त हेर्थ्यो एकपालि कुन कुन सालमा हो, तर यहाँ चाहिँ नुहाउने सबै यहाँ आएर अहिले चाहिँ हाम्रो अहिले बजेको तर बाटो हामीले माथि अलिकति त्यो वृद्धाश्रममा हामीले आज केही दानहरू गर्नुपर्ने छ र आज खोलामा आएर हामीले अब हाम्रो परिवार छोरीहरू छोरा ज्वाइँ नाति नातिनीहरू सबै आएर हामीले यहाँ नुहाइधुवाइ गरेर अब माथि गएर हामीले केही तिनीहरूलाई दानहरू दिन्छौँ।
अँ हजुर, अँ हजुर हजुर।
त्यही हो आज हाम्रो प्रोग्राम है।
ए अनि यो ढुङ्गेसाङको मेला चाहिँ कहिलेबाट के हो, केही थाहा छ हजुरलाई?
यो त हामीले मैले सानै हुँदाखेरिदेखिको यो चाहिँ पहिले कति वर्ष, हजारौँ वर्ष पहिल्यै देखिको त कति वर्ष भइसक्यो त।
ए भनेपछि एकदमै पुरानो रीतिथिति हो।
यो त पहिला सबभन्दा हाम्रो पोखराको यो र एकादशी बजार भन्ने माथि, एकादशीको माथिको ऊ उहाँ माथि महेन्द्र पुलमा लाउँछ, महेन्द्र पुल मन्दिर। यो चाहिँ ढुङ्गेसाङमा चाहिँ यसमा लाउँछ अहिले। यो त पहिला हामी सानै हुँदादेखि त्यो चाल पाएको, यो चाहिँ पहिल्यैबाट होला यो चाहिँ ढुङ्गेसाङ भन्ने चाहिँ हाम्रो पहिला हामी गाउँदेखि आउँदाखेरि बिहान हामी 3 बजे 4 बजे उठेर आउँथ्यौँ।
ए
यहाँ आएर त्यहाँबाट त्यो बेला त एउटा बदम मात्रै पाउँथ्यो, अनि मुलाहरू पाउँथ्यो, काली उखु पाउँथ्यो, त्यति लिएर हामी जान्थ्यौँ।
हजुर।
त्यही हो हाम्रो चाहिँ लहरू।
ए
अहिले यो सालमा चाहिँ कोरोनाले गर्दा आज पोखरामा सबै बन्द गरिदिएछ, नत्र यहाँ अहिले खुट्टा हालिँदै पाउँथेन।
हो, बेसरी भिड हुन्थ्यो है।
बेसी भिड हुन्थ्यो। आज त मान्छेहरू नआउने कारणको त चलिरहेको छ अझै पनि। त्यही हो कि हाम्रो चाहिँ कि यस्तो तरिका छ अब आफ्नो पितृहरूलाई राम्रो होस् भनेर सबै यहाँ ल
हेलो। ल ल गाइस है, त्यही हो। अब यहाँ के के हुन्छ?
मास्क खोलेर बोला। ऊ हाम्रो नाति नातिनीहरू यतापट्टि बस्दैछ, सबै मुख खोल्नुहुन्छ, खोला मुख खोलेर चिन्छ।
यस्तो हुन्छ पूजा है। ढुङ्गाको देउता बनाएर प्रसादहरू चढाउने पितृहरूलाई।
भयो भयो गयो, त्यति गयो। अब
यसरी घरबाट खानपान बनाएर लिएर आएर खोलामा बगाउने, ढुङ्गालाई पूजा गरेर है पितृहरूलाई सम्म पुगाउने। सो बेसिकली यस्तै हो पूजा है। के के हो मलाई त के पनि थाहा छैन।
त्यो पानीमा डुबिरहेको छ, अहिले चिसो हुन्छ होला नि। यो सेतीको त्यस्तो हिउँदो पानी धेरै चिसो छ नि यहाँ पानी।
म त नि पानी चिसो भयो होला है।
माथि सेतीको खोलाबाट
सेती खोलाको सिधा सेती आएको सर।
किन हो, किन हो, ए किन हो भनेर ल यहीँ छ त।
पूजा हुँदैछ यहाँ, कोही चोखो हुँदैछ यतातिर हात खुट्टा धोएर है। लहेर लहेर ढुङ्गा ढुङ्गालाई पूजा गरेर। ल ल ल यहाँ बाजेले है टिका लगाउँदै नातिनीहरूलाई।
ल नातिनीहरूलाई दान गर्ने आज, यतासम्म दान गर्ने। यी मेरो नातिनी तिनजना मैले अरू सबै उता छ। नातिले त सबै लाउरे रोड पैसा दिनु दिइहाल्यो। सबैलाई दिने दिनुपर्छ।
ठिक छ। ल गाइस चाहिँ यहाँ मलाई पनि हो।
ल गाई, हाम्रो नाति हो गाउँ त्यो बज्याआमा त हाम्रो त पक्का यो बेलामा त बज्याआमाले त हामीले त माना चामल ल्याएर उहाँ गाउँबाट पठाइदिन्थ्यो।
हो र हाम्रो बुढी आमाले।
हाम्रो बुढी आमा त हाम्रो बुढी मेरो अस्ति बितेको बुढी आमा त ऊ हो नि त, आजी आमा छोरछोरी हो नि त, बाजेर उनीहरू त है।
ए
ल
ल गाइस चाहिँ पूजा हुँदैछ, मान्छेहरू आउँदैछ, कोही फर्की पनि भ्याएछ है। हाम्रो च्याउने आमाको उस पनि भइरहेछ यहाँ।
केरा ठाडो गरेर राख
लगाएर खानपानहरू
उता केराकोमा केरालाई आँट देऊ न त्यहाँ। हो त्यताबाट, हो त्यताबाट।
कतिवटा व्यञ्जनहरू हो र लिएर आउन पर्ने खास के छ नम्बर?
त्यो तरुलहरू अहिले मेन त मास र चामल अनि फलफुल,
ए तरुलहरू हो, मास र चामल, फलफुल, तरुल।
तरुल, सरखण्ड, सखरखण्ड तिनीहरू हो अहिले चढाउने, कन्दमूल भन्छ।
ए ल ल गाइस, मम एन्ड ड्याड पनि यतै छ, आउनु न यता। भ्याइसक्यो हजुरले पूजा गरेर? ए भिडियो गरौँ भनेको त झनै हाम्रो मामाहरू चाहिँ पहिल्यै आएको थियो है। मामाहरू त सुपर फास्ट भ्याइसक्यो रहेछ।
यतातिर पूजा हुँदैछ, हाम्रो मामुहरूले भ्याइसके। आजै लुङचाङको आजैहरू पनि आइरहेछ भाइ। भर्खरै आउनुभएको हजुरहरू? ए ल, अब युट्युबमा हेर्नु पछि।
नमस्ते नमस्ते बहिनी, नमस्ते नमस्ते।
ल, हाम्रो बुढी आमालाई, दुधो आमालाई सबैलाई चढाउनु भयो होला नि है, पूर्वजहरूलाई। ल, जाने हजुर अब। ल, बेसिकली त्यही हो गाइस, पूर्वजहरूलाई चढाउँछ अनि त्यही हो आशीर्वाद लिने आफूभन्दा ठुलो बडोहरूसँग। त्यही हो, अब खोलामा चढाउँछ के अरे, खोलाको माछाहरूले खाने होला नि, तर जे होस् एक तरफ से यो राम्रो कुरा पनि हो। अब पशु पक्षीहरूलाई खान पाउँछ यसरी चराएर पनि, व्यर्थ चाहिँ जान्न। सो माछाहरूले चराचुरुङ्गीहरूले खान्छ, सो ठिकै हो, रमाइ राम्रै हो है। आफू त के भन्ने हो र, अरू त त्यही हो। यहाँ चाहिँ पूजा हुँदैछ, भइसक्यो पूजा। के हो त नि बाजे यो फेरि?
टिका।
टिका।
आज चाहिँ मास र चामलको टिका लाउनुपर्छ दसैँमा।
ए
चामलको मात्रै हो के अरे?
मास र चामलको टिका लगाउनु पर्छ रे गाइज। ल गाइज, पूजा सकेपछि फेरि है कन्यादान हुन्छ यहाँ, कन्यादान। के भएको ल यस बारिकालाई? मान्छे उता गइसक्यो, ढोकिरहेछ यो म्यान। ए भने कति चर्को पर्दैन त्यो उसहरू त। धन्यवाद फेरि हो। लगाए चाहिँ टिका सिका लगाउँदै आफूभन्दा ठुलोहरूसँग आशीर्वाद लिँदा यो आशीर्वाद त फेरि यस्तो हो है स्मृति स्मारिका, आशीर्वाद त फेरि यस्तो हो गाइजी।
रोक्नु न, पैसा मिलाउँदैछु म।
चिनी आमालाई हेर, चिनी आमालाई देखाइदियो त, चिनी आमालाई, चिनी आमाले हेर त ऊ।
सही हो। च्याउने आमाले यहाँ पूजा गर्दैछ,
ल चिनी आमालाई ल यतै आयो चिनी आमाको त ऊ।
ऊ त्यसरी बगाउँछ है दियो बालेर। अलि उ त्यता गएर उस गऱ्यो हुन्थ्यो नि च्याउने आमा।
चिनी आमा त जानुमै लागेन, चिनी आमा त जानुमै लागेन, त्यो केरा खान्न भनेछ।
केला नखाने रहेछ।
आमा आजदेखि एउटा पूजा गरेर 1 घन्टा लाग्यो। ल बाजेले 1 लाख दिएछ।
ल च्याउने आमाले पूजा सकाएको छ अब है।
ल
यहाँ बाबाले सबभन्दा ठुलो हाम्रो बाजे आउनुभएको छ, सो सबैलाई टिका लगाउँदै बाजेले चाहिँ।
दिन पर्दैन हामीले, पर्दैन। यही हो बाले दिएको छ नि यहाँ। ल ल भन्छ ल त ठिकै। ल यो भिसा पाएर छिटो जाओ। निको भ्याइ खाने त होइन।
ल च्याउने आमालाई पनि,
त्यति आज धेरै सबैलाई बोलाएको, कोही पनि आएन, पैसा लिनु नमागेर कम्ती आएको ठिक पैसा सबैलाई बोलाएको कोही पनि आएन।
च्याउने आमाले टिका निकाल्छ, च्याउने बाबाले पैसा निकाल्छ गाइज।
कति धेरै दिनुभएको?
त्यो त
खुसी लाग्यो मलाई त, कति धेरै पैसा।
खोइ
लयो मैले एउटा दुइटा मात्रै राखेँ।
कति
ब्याङ छि क्या
कति मिनटको रिचार्ज आउँछ?
बरु यहाँ ड्याङ ड्याङ एक हप्ताको लागि हाल्नु न, होइन त गाइस, लुट्नुपर्छ।
हो सही हो गाइज। यो म्यान
कसरी फेरि यो मैन भन्ने
यसरी यो हटाउनु, यसलाई दुईटा मात्रै देखाउनु, दुईटा सिङ बनाउने हो क्या यो म्यान।
ल भयो, ल जाम गाइस। अब यो मेन
ल यस्तो यस्तो बुढुङ।
यस्तो त हो नि।
ओ यास यो म्यान, यो म्यान।
ल ल हाम्रो
ल
ए यस्तो पो रहेछ।
पञ्चले
ल भताएर
ओहो ल ल ल सोल्टीलाई पनि टिका लगाउँदै यहाँ।
आज चाहिँ हाम्रो पार्टीमा बोलाउँछु भनेको त कहाँ फोन गर्यो, फेरि सम्झिन्छु बिर्सिगएछ। हेर यो दिन कहाँ गएको थिएँ गएको थिइनँ,
ए अँ त नि, मलाई पनि टिका गाइज।
गरेन होला नि।
कस्तो बिर्सिगएछ तिमीलाई। है तेरिका भावा किलो
पर्दैन हौ, पर्दैन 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 के बाबा।
फेरि के खै
आमा खै ए भने आज आशीर्वाद त कडा कडा पाइरहेछ है।
आशीर्वादले त यहाँ मोबाइलै भरिसक्यो।
हो,
यो चाहिँ एकदम एकदम गुड गर्नुभयो। ल
यहाँ चाहिँ सेनिटाइजर छर्दै है मामा चाहिँ।
ल बाबु,
पर्दैन भनेको के अरे
भाग्य
त्यो
अझै पुगेन दाइ मलाई।
ल गाइस, अब पूजा सबैको भ्याइसकेछ, तपाईँको पनि भ्याइ है। के भन्न चाहनुहुन्छ कि आफ्नो बाजे बज्यैहरूलाई सम्झेर?
मेरो बाजे बज्यूले पाओस्, त्यही हो, सबैले पाओस्।
हजुर, तपाईँले
जान्दैन केही पनि, त्यतिकै सम्झना गरेको।
त्यही सबैले।
हालोस्, हामीले केही जान्दैन, हालोस्, हामी केही जान्दैन केही बुझ्दैन, गल्ती भएकोमा क्षमा गर्नु होइन।
हजुर,
ल यति।
ल हिँड ल हिँड।
ओके। सो गाइस त्यही है।
अब माथि गएर हामीले अब त्यो वीरता
पितृहरूको उद्धार गरेको दिन, त्यही भएर हामी पनि पितृहरूको सम्झनामा यहाँ आएर पितृहरूको लागि पूजापाठ गरेका छौँ।
हजुर हजुर।
सबैको राम्रो होस्, जय होस्।
ल है, हाम्रो पितृहरूलाई हाम्रो नाति छोराहरूको तर्फबाट धेरै धेरै माया सम्झना छ।
पछि
अनि यसरी पूजा गरेछौँ हामीले चाहिँ है। अब यो यत्तिकै राख्छ, यहाँ चराचुरुङ्गीहरूले आएर खान्छ। हाम्रो बेसिकली पितृहरू चराचुरुङ्गीको रूपमा आउँछ भने पनि भयो है, त्यही हो। Let's go. अब भ्याइयो, अब पूजा चाहिँ भ्याइयो। अब हामीहरू चाहिँ माथि जा। ओहो कस्तो चिप्लो हो। सो गाइज यो म्यान हेर्नु होला अगाडि। ल सबै मान्छेहरू आछ, अरूहरू पनि है। पूजा यसरी पूजा गर्दै अब हामी माथि चढ्ने हो फेरि है। ल गाइज, पहिला टाढा टाढाबाट आउँथ्यो है यहाँतिर प्रसाद, टाढा टाढा गाउँबाट पनि आउँथ्यो मान्छेहरू र यसरी खाजा लिएर आउँथ्यो है।
मैले त खाइसकेँ। यहाँबाट यहाँ आएर खाजा खान्थ्यो, हामीले नुहाइसकेर माथि डाँडामा गएर ग्रुप भएर खान्थ्यो। आज त मान्छे कम्ती आयो, हाम्रो खलक मात्रै आयो।
हजुर।
मैले त सबैलाई बोलाएको के, कोही पनि आएन।
अँ त नि,
हाम्रो मात्रै आयो, झन् तिनीहरूलाई पैसा लिनु नभनेको। जम्मै 500 दिन्थ्यो होइन गाई, तिमीले 1000 दिएछ होइन, अब नआएपछि के गर्ने हो?
हो गाइज। हजुर हो।
ल हेर, त्यही हो काम त है।
ल त्यही हो, पहिला यहाँतिर एकदम टाढा टाढाबाट नै आउँथ्यो नि त है, गाउँ गाउँ ठाउँ ठाउँबाट आउँथ्यो।
उहाँ भएको नेपालको आदिराज्य सबै यो पोखरा स्याउजा र काँची जिल्ला हो त सबै हो यहाँ त।
ए प्रसाद। अनि यसरी खाजा बोकेर आउने, पूजापाठ भएर यहीँ खाएर जान्थ्यो है।
यहीँ खाएर जान्थ्यो, माथि ग्रुप भएर बस्थ्यो। आज हामी त नजिकै भएर यहाँ मात्रै अलिअलि चाखेर हिँडेको, त्यही हो।
हजुर त्यही हो यो म्यान
यो त जुलेस आएन, त्यो हारान दासका त
हारत दास रे।
अरू सबै आयो त्यो हाम्रो
ल अब यहाँतिर चाहिँ ढुङ्गेसाङको एउटा फोटो खिच्न लागेको।
भयो, आज नेपालमा भयो।
फोटो नि गरे बाबु।
ल सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति है।
लो माघे सबैलाई ल है।
ल आज चाहिँ तरुल खाने दिन हो गाइस, घर गएर तरुल खानुपर्छ है। ल अब एउटा फोटो खिचौँ। यो म्यान। ल गाइस अब यसो दान दक्षिणा गर्दै हिँड्छ यतातिर है। जय शम्भु यो म्यान। ल गाइज, जय शम्भु यो म्यान। म त फेरि महादेवको त एकदम ठुलो फ्यान हो नि, my favourite God हो महादेव चाहिँ नै, मेरो क्यारेक्टरसँग एकदम मिल्छ क्या। ल गाइज अहिलेसम्म मान्छेहरू जाँदैछ, कोही फर्किँदैछ, हामीहरू फर्किँदैछ अहिले। अब अङ्ग्रेजीमा भ्लग गर्न हुन्थ्यो, के गर्ने अङ्ग्रेजी, अब यी पनि आउँदैन अङ्ग्रेजीको है।
यी होइन, ए हो अङ्ग्रेजीमा।
ए हो। ल गाइज हामी चाहिँ माथि आइसकेछौँ है। चेउनी आमाहरू दान दक्षिणा गर्दै आइराख्नु भएको छ, मामा माइजू पनि आउँदैछ।
ल ल ल, यो म्यान, यो म्यान।
यो
मामा माइजू पनि है।
यस्तो छ यार,
यो यो यस यो म्यान। बाजे कता जानुभयो र?
आउँदैछ ऊ।
ए आउँदैछ। पूजासुजा तलतिर गऱ्यो के अरे खोलामा है, ढुङ्गालाई चोखो बनाएर ढुङ्गाको पूजा गरेर आफू पहिला चोखो भएर पानीमा, अनि त्यसपछि हामीहरूलाई पनि टिका लगाएर आशीर्वाद लिएर अहिले यसरी दान दक्षिणा गर्दै आइरहेको छ। ओहो, बाजे पनि दक्षिणा दान गर्दै आउनु भइरहेको छ है।
काम गरेर खा ठुलो मान्छे ल, तिमीहरू भर्खरको मान्छे काम गरेर खानुपर्छ।
ए
काम गरेर खानुपर्छ होइन यस्तो मान्छे, यस्तोलाई कसले मारिदियो है?
हेर भर्खरको हेर, यसो नदिनु हुन्न। ल ल ल, त्यही त नि, भर्खरको त काम गरेर खानुपर्छ।
कसले दिएको यसलाई?
बुढाबुढीलाई हो
बाजे त्यस्तो भन्न आजको दिनमा हुँदैन क्या।
बस।
आज जति बाजे उता सुन्नु, जति आज दान पुण्य गरे नि माथि पाउँछ बाजे, त्यस्तो गर्न हुँदैन।
अच्छा, हुने नि। ल ल ल ल, त्यो सबैलाई ल ल ल ल, फेरि ल ल है। यो हेर, यो भर्खर भर्खर मान्छे
ए भानी के हो यो?
ल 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
ए भन्ने बाजेलाई त 50-50को नोट दिइदिएको बाजेलाई त सबै च्यात्दा आएछ।
ल ल किन लगिने
माथिसम्म छ
यहाँ तल
त्यही हो गाई चाहिँ हात खुट्टा नहुने फिजिकली च्यालेन्ज दिने, अरूहरू चाहिँ काम गरेर खाने भन्दा
बुढा लगट होइन, नसक्नेले हो नि त।
नसक्नेलाई हो नि त दिने त।
काम त काम करके
बिजनेस गरेर बसे जे भयो। लुला लङ्गडाहरू फिजिकली च्यालेन्जहरूलाई पो दिन पनि मन लाग्छ त है,
कोही यहीँ दिने कि कहाँ यहाँ दिने
कि त केही एन्टरटेनिङ कुरा गरेर बस्न पर्यो।
खानु पर्छ। ऊ मन्दिर हो यो त।
ल फाइनली हामी आइपुगेको छौँ।
ल
हाम्रो एङ्ग्री बर्डको खुट्टा बेसरी दुखेर चढ्न एकदम गाह्रो भएर। How are you feeling angry bird?
भन्दा very good यो
Yo man, very good रे।
माथि हो नि भए दिने त।
यो म्यान,
खोइ बुढी म
यो दुइटा हो यस्तो यो
यस्तो किन गरेको?
यो त मेरो स्टाइल हो नि त।
यो म्यान। अब हामी कता जाने हो बाजे?
अब वृद्धाश्रमलाई अब बजेको नाम मात्र आज दान गरिदिने यिनीहरूलाई खानाहरूको चामल, दाल, नुन, तेल उहाँहरूलाई वितरण गरिदिने आज हामीले। ऊ अब गाडी आउँछ, गाडीबाट
सो गाइस हामीहरू चाहिँ नि वृद्ध आश्रममा जान लागेको अहिले दान दक्षिणा गर्नको लागि है। ल गाइस यो चाहिँ हाम्रो बाजेको तर्फबाट बजेको नाममा है के केहरू हो र? चामल हो यो, चामल, दाल। ओ my God, च्यौने बाबा यो बाहुबली।
त्यही यता आइज न।
सो गाइस है हाम्रो बाजेले चाहिँ बजेको नाममा आज चाहिँ ढुङ्गेसाङको मेलाको बेलामा है सो दान दक्षिणा गरिरहेछ यतातिर। त्यो भित्र जान चाहिँ अलाउड नरहेछ है because of pandemic भनौँ न। सो यहीँतिर राखेर हामीहरू चाहिँ फर्किन्छौँ। यहाँतिर चाहिँ लेखाउँदो रहेछ है,
अब वृद्धाश्रमलाई हामीले आज बजे आमा बाटो यो चामल, दाल, नुन, तेल यिनीहरूलाई यहाँ
दान गर्दैछौँ।
दान गरेछ है। ल बजेको फुलमाया गुरुङ हिजो अस्ति यहाँ माथि हार्मुङ गऱ्यो, आज चाहिँ माया दिनमा यहाँ हामी नुहाइ धुवाइ गरेर।
बजेको नाम पनि भनिदिनु न। हजुर, दान दक्षिणा गर्दैछौँ। ल गाइस त्यही है, तपाईँहरू पनि इच्छुक छ भने यता आउन सक्नुहुन्छ है, ढुङ्गेसाङमै छ वृद्ध आश्रम, त्यही हो। अनि हाम्रो बजेको अर्घुमको भिडियो हेरेको छैन भने हेर्नु होला, मेरो च्यानलमा छ।
नमस्ते, म श्रीनाथ आचार्य।
हजुर हजुर,
पोखरा वृद्धाश्रमको सहकोषाध्यक्ष।
हजुर।
हामीहरू 11 जना समितिमा छौँ। अनि यसरी नै हामीले चाहिँ 55 जनाको व्यवस्थापन गरेर हजुरहरूको चाहिँ योगदानबाट यसरी दानबाट हामीले उनीहरूलाई राखेका छौँ। हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। यस्तो अवस्थामा पनि बाआमा अनि पोखरा वृद्धाश्रम यसरी सम्झेर एकदम आफ्नो गुण र एउटा माया देखाएर यसरी आइदिनु भएको लागि म धेरै धेरै हजुरहरूलाई चाहिँ धन्यवाद टक्राउँदछु।
हजुर।
समितितिरबाट अनि हाम्रा वृद्ध बाआमातिरबाट धेरै धेरै हजुरहरूलाई धन्यवाद छ।
हजुर। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यस्तो समिति खोल्नु भएको छ, बाजे बज्यैहरूको लागि धेरै राम्रो काम गर्नुभएको छ तपाईँहरूले पनि।
यहाँको तपाईँ हुनुहुन्छ यहाँको?
हामी 11 जना छौँ।
अनि ए अँ
अध्यक्ष चाहिँ आज उहाँ आफ्नो घरमा जानुभएको छ।
अँ
हामी दुई तिनजना यहाँ बसेका छौँ।
अँ
अब यसैको सिलसिलामा हजुरहरू ग्रुपहरूलाई कुन संस्थाबाट कुन समूहबाट आउनुभएको छ, हजुरहरू सबैलाई चाहिँ मुरी मुरी धन्यवाद छ।
होइन, हाम्रो हामी संस्था मात्र होइन, मेरो परिवार, मेरो जेठी फ्यामिली थियो फुलमाया गुरुङ, उहाँ हिजो अस्ति यहीँ माथि हाल्नु पऱ्यो।
हजुर हजुर
अनि इन्द्रे कार्यक्रम पनि बोलाएको थियो, तपाईँहरूले हेर्नुभयो होला। यहाँ माथि हाम्रो यहाँ पारदी समाजको, हाम्रो प्रसाद तरुण समाजको हाम्रो यहाँ माथि यो तरुण समाजको घर छ यहाँ माथि।
हजुर
आज चाहिँ हामीले त्यो गरेँ। मैले चाहिँ माया सरस्वती दिनमा यहाँ नुहाइ धुवाइ गरेर मेरो चाहिँ मेरो फ्यामिलीको जेठी फ्यामिलीको फुलमायाको तर्फबाट चाहिँ मैले तपाईँहरूलाई यहाँको वृद्धाश्रमलाई अरू सबैले सहयोग गरिसकेँ। यहाँ चाहिँ मैले लास्टमा चाहिँ आज यो दान गरेँ, यो माया सरस्वती दिनमा दान गरेको मैले चाहिँ खास गरी मेरो छवटा छोरी, यो एउटा छोराको मेरो अनि नाति नातिनी छ ज्वाइँहरू सबैले गरेर मैले चाहिँ अहिले यहाँ तपाईँहरूलाई वृद्ध बुवा आमाहरूलाई नि हामी चाहिँ दान गरेको छ। मेरो त्यही हो यो।
हजुर, एकदम हामी संस्थाको समितितिरबाट म हजुरहरूलाई चाहिँ धन्यवाद टक्राउँदछु। हजुरहरूको परिवार सुख शान्ति चिरञ्जीवी होस्, आटेटाकेको पुगोस्। अब यो सबै ईश्वरको लीला रहेछ। अब हामी पनि जान त जाने हो एक दिन, तर यो यसरी चाहिँ के अरे खामखाम लाम लाम भन्ने बेलामा लगको हामी सबैलाई दुःख लाग्यो। हजुरले चाहिँ दुःख व्यक्त गर्नुभयो। हामी संस्थातिरबाट पनि धेरै धेरै चाहिँ उहाँहरूलाई चाहिँ स्वर्गको सम्मान उहाँ चाहिँ जसरी पनि ईश्वर भगवान्को हातमा उहाँ चाहिँ रहनुहुन्छ भन्ने हामी चाहिँ एकदम प्रार्थना गर्छौँ, कामना गर्छौँ, पुकार गर्छौँ। त्यो ढुक्कै हुनुहोस्। अब हजुरहरूलाई जस्तो दुःख लागेको छ त्यो कुरो सुन्दा हामीलाई पनि समितिलाई या संस्थालाई पनि अलिकति मर्माहित भयो है। यसको लागि अब हामीले चाहिँ अब के गर्न सकिन्छ त्यसमा हामीले गर्दै जानेछौँ, गर्नेछौँ। र हजुरहरूले चाहिँ हामीलाई यसरी चाहिँ वृद्ध वृद्धाहरूलाई यसरी दान दिन आउनुभयो। यो आश्रय 55 जनालाई हामीले बिहान बेलुका हजुरहरूकै यस्तै चाहिँ अवसरमा र यस्तै दानबाट हामीले चलाएका छौँ र हामीले प्रत्येकलाई दिनेलाई चाहिँ यसरी चाहिँ हामीले मेहनत गरेका छौँ, यसरी राखेका छौँ। अरू पनि हामीले माथि लेख्न बाँकी नै छ, यसरी नै राखेका छौँ र यसरी भेटघाट हुन पाइयो। त्यो साह्रै चाहिँ भगवान्लाई, ईश्वर भगवान्लाई साह्रै चाहिँ धन्यवाद छ। फेरि पनि यसरी बेला बेलामा हामीलाई चाहिँ सुझावहरू केही यसरी आदान प्रदान गरिदिनु भयो भने हामी धेरै आभारी हुनेछौँ भन्ने दुई शब्द यही मैले टुङ्गाउँदछु।
त्यस हाम्रोमा अहिले 55 जना।
हजुर, 55।
ए 55 हुन्छ, म त 60 जना 65 जना
होइन, हुनुहुन्थ्यो पहिला, अहिले यो कोरोनाले गर्दाखेरि यहाँ हजुर आइराख्नुहुन्छ।
ए पहिले पनि आउँथ्यो क्या म यो संस्थाहरू हजुरले चिन्छु अघि नै भेटेको मैले।
हजुर ए।
सो गाइस, यहाँ चाहिँ है दान दक्षिणा गर्नुभएको नामहरू लेख्नु भएको रहेछ। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ यतातिर है, सपोर्ट गर्न सक्नुहुन्छ, हेल्प गर्न सक्नुहुन्छ। यहाँ हाम्रो बुढाबा बुढी आमाहरू, बाजे बज्यैहरू छ, संस्थाको नाम यहीँ छ है।
यसो गरिदिनु पऱ्यो भन्दै। यो चाहिँ नाम भयो। नमस्ते बजे, सन्चै हुनुहुन्छ तपाईँहरू? कस्तो भइरहेछ तपाईँहरूलाई? रमाइलो भइरहेछ? ओहो, यो म्यान भन्नु न त, यो म्यान, यसरी यो म्यान, यो म्यान, यो म्यान, यो म्यान, हजुर यो म्यान, ओहो यो म्यान, हजुर। इङ्ग्लिस शब्द, हजुर यो म्यान बाजे, हजुर हजुर हजुर, thank you very much भन्नलाई पनि यो म्यान भन्दै हुन्छ। हजुर, सानो शब्द क्या, यो म्यान भन्ने सबै भइगयो। सर्टकट, हजुर यस। तपाईँहरू सबैजनालाई आज ओहो कस्तो रमाइलो देखेको भए सबै यसरी सँगै बसेको देख्न पाउँदा हामी। हजुर यतै माथिदेखि हो। हजुर हजुर हजुर, हुन्छ हुन्छ, हजुर हजुर हजुर, हुन्छ बजे। ल गाइज, बजेहरू यहाँ छ। बजे बाजे यतातिर पनि जाम होला है, सबैसम्म भेटौँ होला। नमस्ते बाजे, नमस्ते, नमस्ते बजे, बजे नमस्ते। खाजा खानुभयो? खाजा खानुभयो? ए ल ल, नमस्कार बाजे, नमस्कार नमस्कार। सन्चै हुनुहुन्छ तपाईँहरू?
ठिकठाकै छ भन्नु पऱ्यो अब अलिअलि।
हजुर, सबैजनालाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ है।
ल हजुरलाई पनि बाबु है ल।
हजुर बाजे, हस् त फेरि आउँदै गरौँला नि है।
घर आउनु पऱ्यो नि।
हजुर हुन्छ बाजे। सुत्नु भएको रहेछ। सो गाइस त्यही हो, भेट्ने कुराकानी गर्ने, केही दिन सके पनि नसके पनि यसो मिठो वचन बोलिदिए मन खुसी हुने कुरा हो। सो बोल्न पर्छ। ल बजे फेरि भेटौँला है, फेरि आउँला है। टाटा। हजुर टाटा। यो म्यान भनिदिनु फेरि सबैले, यो म्यान। ल यो म्यान भन्नु न, यो म्यान। ल ल गाइस है, अब हामी जान लागेको, फेरि पनि आउँदै गरौँ ल। हाम्रो घरदेखि निकै नै नजिकै छ। सो त्यही हो। ल गएको है त अहिले है। हस् त धन्यवाद। ल सबैजनालाई धेरै धेरै धन्यवाद छ। सो आजको भ्लग पनि अब इन्ड गरौँ होला। यो म्यान भन्दै मामाले। Okay, thank you so much for watching this vlog. Do like, comment, share and subscribe to Kanchha Rocks. के हो तेरो दाइको च्यानलको नाम? Yo man, Kanchha Rocks. Yo, let's go. Yo man. ओए, love you. Love you. ल टाटा बुम। हाम्रो बाजेले फेरि टिका लगाउँदा आएको हामी यतातिर है। बाजेले चिन्दो रहेछ, मलाई त थाहा छैन है। फेरि बाजेको नातिनीको घरमा हो। ए हजुर,
बाजेको सबभन्दा ठुलो दाजुको छोरी,
ए हजुर हजुर, ए
नौ भाइको सबभन्दा ठुलो दिदी, सबभन्दा ठुलो दिदी हाम्रो नौ भाइको,
नौ भाइको।
सबभन्दा ठुलो दिदी।
आज सौरातीको दिनमै उहाँ बाबाले ठुलो दिदीलाई टिका लाएर यस्तो हुन्छ सन्जोगमा हौ।
ऊ त
ऊ बजे पनि रहेछ त।
नौ भाइको
नमस्ते बजे।
के अरे
हाम्रो बाजे, बाजे नमस्ते बाजे। बाजेलाई टिका लगाइदिइसक्नु भएको?
ठुलो ज्वाइँ सबभन्दा।
ए ए हजुर हजुर, बस्नु बस्नु। सो गाइस चाहिँ हामीहरू चाहिँ घर फर्किँदै थियौँ, फेरि यतातिर चिया खान आउनु भनेर बोलाइरहेछ हाम्रो बाजेको नाति भन्ने के भन्यो। बाजे चिनाउनु न यता, हामी अहिले कता छौँ?
है ल। अहिले यहाँ हामी ठुलो छोरीको छोरी नातिनीको घरमा यहाँ माहे सौरातीको यहीँ दोबिलोमै छ।
ए हजुर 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 हजुर।
ल। यो त
ल गाइस है, यहाँतिर चाहिँ हाम्रो बाजेको सबभन्दा ठुलो नातिनीको घरमा आएको छ।
हजुर
के पढ्ने रे मेरो छोरी?
कुनी तसी म यहाँतिर टिका लगाउनु।
खै अर्को खै खोइ अर्को खै त, खोइ अर्को खै त, दुईटा मात्रै हो।
ए भने अर्को खोइ त भन्दै।
मैले तिनवटा सोचे जस्तो लाग्यो।
ल ल टिका टालो भयो गाइज। अब के के हुन्छ, चिया खाएर हामी घरतिर लाग्छौँ। ल गाइज यहाँ चाहिँ चिया लिँदैछ है सबैजनाले। यो मेन